दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत भर्खरै आयो रूपन्देही जिल्ला अदालतबाट यस्तो खबर, रवि लामिछाने छुटे, रवि लामिछानेको जित भयो भन्दै कार्यकर्ताले मनाए खुसियाली। रवि लामिछाने कसरी छुटे त यसको पुरा जानकारी। सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु गर्दै प्रधानमन्त्रीले भने शीघ्र विकास र सुशासनको लागि सरकार तल्लीन छ। उदाहरणीय कार्य गरे जनताले आफै 2084 मा कांग्रेस खोज्छन् साउथको भनाई। कांग्रेस र एमाले राष्ट्रपतिलाई महाअभियोग लगाउने धम्की दिएको प्रचण्डको खुलासा। थारू संग्रहालय लुम्बिनीकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य प्रचण्डको जिकिर। एक वर्षमै सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु, ओलीले बालुवाटारबाट गरे सिद्ध बाबा सुरुङको उद्घाटन। राजेन्द्र लिङ्गदेनलाई चुनौती दिँदै धवल शमशेरले ल्याए छुट्टै राजनीतिक विचार, राप्रपामा हंगामा। अस्थिरता मच्याउने तत्त्वले सरकार फेरिन्छ भनेर हल्ला चलाए प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। लेनिनवादी संगठनात्मक प्रणालीलाई परित्याग गर्दै जाँदा समाजवादी व्यवस्थापनको पतन भयो, मोहन विक्रम सिंह। र पीडितको वकिलले तर्क गरे रवि लामिछाने रंगरूपी अधिकार प्रयोग गरे, पीडितको न्यायका लागि थुनामा पठाउनु पर्ने जिकिर, रविलाई थुनामा पठाउनु पर्नेमा जोड दिँदै भने यस्तो। अख्तियारलाई हर्क साम्पाङको जवाब, धरानको खानेपानीको उजुरी गर्ने फटाको हो लेखी पठाउनु। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको बताएका छन्। पाल्पाको तिनाउ गाउँपालिकाको देवान स्थित प्रशासकीय भवनलाई भर्चुअल रूपमा उद्घाटन गर्दै उनले यस्तो बताएका छन्। केही मानिसले विकासका कामलाई सुन्न नचाहेको विकास विरोधी कुरा गरिरहे पनि त्यसको अर्थ नहुने स्पष्ट पारेका छन्। उनले सरकार परिवर्तन हुन्छ भनेर अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लाको पछाडि नलाग्न आग्रह गर्दै नेकपा एमाले र नेपाली कांग्रेस सहितको यो सरकार 2084 को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अगाडि बढ्ने दावी गरेका छन्। उता सुप्रिम सहकारी ठगी मुद्दामा पीडितको तर्फबाट बहस गरेका अधिवक्ता आरसी गौतमले पीडितको न्यायका लागि राजसभा सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने माग गरेका छन्। शुक्रबार रूपन्देही जिल्ला अदालतमा भएको बहसमा अधिवक्ता गौतमले लामिछानेको खातामा सहकारीको 2 करोड रुपियाँ गएको र उनको हस्ताक्षरमा 40,90,000 सहकारीको भुक्तानी गरिएकोले सहकारी ठगी संलग्नता पुष्टि हुने जिकिर गरेका छन्। बहसको क्रममा अधिवक्ता गौतमले रविले रङ्गरूपी अधिकार प्रयोग गरेको समेत बताए। नेपाली नागरिकमा जसले पनि कम्पनी खोल्न पाउँछ त्यो उसको नैसर्गिक अधिकार हो, त्यो अधिकार गलत तरिकाले प्रयोग हुन्छ भने रङ्गरूपी अधिकार हुन्छ। उनले भने नाफा गर्न भन्दा पनि सहकारीको रकम अपचलनका लागि गोर्खा मिडियाको स्थापना गरिएको जिकिर उनले गरे। छविलाल जोशी, कुमार रम्तेलको बयान तथा प्रमाणका आधारमा रविलाई थुनामा पठाएर थप अनुसन्धान गर्नुपर्छ, पीडितको न्यायका लागि रविलाई थुनामा पठाउनुपर्छ गौतमले इजलासमा भनेका छन्। डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतले पीडितको पक्षबाट बहस गरेका हुन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा सरकारी वकिल र जारीवाला कर्ता वकिलले बहस गरेका थिए। शुक्रबार पनि पीडितको वकिलले बहस गरेका छन्। पीडितका वकिलले बहस सकेपछि प्रतिवादी वकिलले बहस गर्नेछन्। त्यसपछि सरकारी वकिलले जवाफी बहस गरेपछि मात्र थुनछेक आदेश आउने जनाइएको छ। आदेश भने रवि लामिछाने छुट्ने गरी आउने जिकिर गरिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोगको धम्की दिएपछि वर्तमान सरकार बनेको खुलासा गरेका छन्। आज शुक्रबार दाङको तुलसीपुरमा आयोजित पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था बमोजिम नेपालको संविधानको धारा 76 को 3 मा जान नचाहँदा कांग्रेस र एमालेका नेताहरूले दबावमा परेर काम गर्नुपर्नेको दावी गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमालेका शीर्षस्थ नेताहरूले नै महाअभियोग लगाउने धम्की दिएपछि रामचन्द्र पौडेल बाध्य भएर त्यो काम गर्न अगाडि बढेको जिकिर गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दाङको दशी शरण 3 चौखारमा रहेको ऐतिहासिक थारू संग्रहालयको अवलोकन गरेका छन्। शुक्रबार उनले थारूहरूको अध्ययन तथा अनुसन्धान थलोको रूपमा रहेको थारू संग्रहालयको अवलोकन गरेका हुन्। थारू संग्रहालयको अवलोकन गर्दै दाहालले दक्षिण एसियाकै राम्रो र महत्त्वपूर्ण संग्रहालय रहेको बताएका छन्। उनले संग्रहालयले पर्यटन प्रवर्धन, थारू संस्कृतिको संरक्षण, इतिहासको संरक्षण र प्रवर्धनमा ठूलो योगदान र भूमिका खेल्ने बताए। दाङ स्थापना भएको ऐतिहासिक थारू संग्रहालय बन्नु राम्रो र लुम्बिनीको लागि महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भएको बताएका छन्। उनले सामुदायिक क्षेत्रको पहलमा यति व्यवस्थित र ठूलो संग्रहालय स्थापना र सञ्चालन हुनु देशको गौरव गर्न लायक रहेको बताउँदै विभिन्न जात जातिको इतिहास देखिने गरी यी र यस्तै संग्रहालयको स्थापना भएमा इतिहासमा जीवित रहने उनको भनाइरहेको छ। संग्रहालयको इतिहास मात्रै जीवित नराख्ने भन्दै पर्यटकीय गन्तव्य निर्माण गर्ने पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उल्लेख गरेका छन्। यस्तै पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्प औपचारिक समारोहबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको आज शुक्रबार ब्रेक थ्रु भएको हो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको छ। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेक थ्रु उत्सवको लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट विस्फोट गराएर छिचो लिएको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनाउ जलविद्युत आयोजनाको हेड कन्सर्टतिर खनिँदै आएको सुरुङ छिचो लिएको छ। ब्रेकथ्रु उत्सव समारोहमा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रको हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनको पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको उनले दावी गरे। सुरुङ मार्ग बनेपछि पाल्पा पोखरा लगायत जिल्लामा आवत जावत गर्न सुरक्षित हुने र कुनै समस्या नआउने प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। प्रधानमन्त्रीले अहिलेको संयुक्त सरकारले सुशासन र विकासमा ध्यान दिएको समेत जोड गरेका छन्। उनले छोटो समयमै सुरुङको ब्रेकथ्रु अवस्थामा ल्याइ पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद दिएका छन्। यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4 मा 31 मिटरको लम्बाइको बाइपास टनेल भएको थियो। उता राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो राजनीतिक विचार प्रस्तुत गरेका छन्। उनले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चुनौती दिने ढंगले लिखित रूपमा आगामी योजना सहितको राजनीतिक विचार प्रस्तुत गरेका छन्। राप्रपाका नेताहरूले महामन्त्रीले पेश गरेको प्रस्ताव फरक मतकै रूपमा आएको दावी गरे, तर महामन्त्री राणाले भने पार्टी निर्माणका लागि आफूले बैठकमा राजनीतिक विचार प्रस्तुत गरेको बताएका छन्। 6 पृष्ठको लामो उक्त विचारमा उनले एकता महाधिवेशन पश्चात पार्टीले नयाँ गति लिने, गुणात्मक फड्को मार्ने तथा विधानको पालना भएर पार्टीको आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ भन्ने आम अपेक्षा गरिए पनि एकपछि अर्को समस्याले गर्दा पार्टी पंक्तिमा चिन्ताको सञ्चार भएको उल्लेख गरेका छन्। यस्तै जनताको विकास आर्जन गर्ने सवालमा मात्र नभएर आन्तरिक परिचालनमा समेत सुधारको आवश्यकता रहेको राणाको भनाइ छ। राणाले महाधिवेशनको कार्यदिशा, पार्टीको नीति, घोषित नीति, लक्ष्य कार्यान्वयनको शिथिलता देखिएको उल्लेख गर्दै एकता महाधिवेशनको मर्म र भावना अनुरूप पार्टीले एक ढिक्का राख्न नयाँ सक्रियता र सत्प्रयासको अभाव देखिएको उल्लेख गरेका छन्। नयाँ नेतृत्वलाई पुरानो विश्वविद्यालयको गल्ली कमजोर दोहोऱ्याउँदै सुविधा छैन भन्ने उद्घोष थियो। तथापि गुटबन्दीको वातावरण सिर्जना हुन आलोचना र आलोचक प्रति असहिष्णुता देखिनु र पार्टी छोडेर गए हुन्छ भन्ने किसिमको सन्देश प्रवाह भएमा त्यो संस्थागत विकास र एकताको पक्षमा नहुने बताएका छन्। उता बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध मुद्दामा थुनछेक बहस भइराखेको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रवि लामिछाने पक्षका कानुन व्यवसायीले बहस गरिराखेका छन्। रूपन्देही जिल्ला अदालतका रजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार रविको पक्षबाट 8 जना कानुन व्यवसायीले बहस गर्न नाम टिपाएकोमा अहिलेसम्म 2 जनाले बहस गरेका छन्। प्रतिवादी पक्षको बहस सकिएपछि वादी र प्रतिवादी दुवैतर्फका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्। इजलासमा शुक्रबार नै जारवालाको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गरेका थिए। उनले बहसमा बचतकर्ताहरूले दुःख गरेर जम्मा गरेको रकम रवि लगायतको प्रतिवादीले दुरुपयोग गरेको आरोप लगाएका थिए। बचतकर्ताको रकम जसरी भए पनि मिलेर खाने उद्देश्यले प्रतिवादीले भूमिका खेलेको उनले जिकिर गरेका छन्। बिहिबार 8 जना सरकारी वकिलहरूले बहस गरेका थिए। जारवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि बिहिबार नै बहस गरेका थिए। गोर्खा मिडिया नेटवर्क मार्फत बुटवलको सुप्रिम सहकारीको बचत हिनामिना सम्बन्धी प्रकरणमा जोडिएका लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी संगठित अपराधको मुद्दा गत आइतबार दर्ता भएको छ। सोही मुद्दाको थुनछेक बहसका लागि लामिछाने बुधबार आफै अदालतमा हाजिर भएका थिए। बुधबार रविको बयान सकेर बिहिबारदेखि थुनछेक बहस सुरु भएको थियो। थुनछेक बहस शुक्रबार साँझसम्म टुङ्गिन्छ या टुङ्गिँदैन भन्ने यकिन छैन। सुप्रिम सहकारीको ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका संरक्षक गीतेन्द्र बाबु जीबी राई सहितको 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा गत आइतबार पूरक मुद्दा दर्ता भएको हो।